Hello everyone, if you are new to my channel, please leave a like, comment and subscribe. Thank you. देशको जल्दो बल्दो विषय राजनीति अनि यहाँ हुने घटिया खेल। जब राजनीतिको पर्दाफाश हुन्छ, जनतालाई हेपेर घोचेर राख्न खोजिन्छ, एकलौटी शासन लगाउन खोजिन्छ, तब जनता जाग्छन्, शासकहरू विरुद्ध आवाज उठाउँछन्। कति योद्धाहरूको जन्म हुन्छ, ती मध्ये एउटा योद्धाको क्यारेक्टर गरेका छन् सुशील श्रेष्ठले। यो कुनै नयाँ कन्सेप्ट भने होइन, अन्याय अत्याचार विरुद्ध हिरो लड्ने अनि आफ्नो हिरोइजम देखाउने। यसपालि सुशील अञ्जना बराइलीको जोडीको रूपमा देखिएका छन्। अञ्जना पनि खेल्दै आएको एउटै खालको क्यारेक्टर भन्दा भिन्न पुलिसको रोलमा उत्रिएकी छिन्। सरोज खनाललाई त हामीहरूले फिल्ममा देख्दै आएका हौं। हेर्नु छ अब करिश्मा मानन्धरको कमब्याक कस्तो रहनेछ। एक्सन फिल्म कम बन्ने मार्केटमा राम्रो एक्सन फिल्मको खाँचो छ। आउट ल दफामा सुशीलले बढी एक्सनमा फोकस गरेका थिए, एक्टिङमा थोरै। आशा गरौँ यस फिल्ममा उनले एक्सनसँगै एक्टिङमा परिवर्तन ल्याउनेछन्। टिजर हेर्दै गर्दा फ्रेस अनि बेजोड एक्सनले भने मन तानेको छ, हलसम्म जान इच्छा पलाएको छ। के गर्नु, फिल्म हेर्न 3 महिनासम्म कुर्नु पर्नेछ। यति चाँडै टिजर फालेर हल्ला गर्नुभन्दा अलि पछि फालेको भए राम्रो हुने थियो। स्टोरी क्लियर नै छ, राजनीति अनि त्यसभित्र रुमलिएको खेल। जसरी देशमा जनता जागे त्यसरी नै परिवर्तनको कथा लेखेको देखियो। म्युजिक वाइज हेर्दा सुशीलको फिल्मले बढी फोकस दिनु पर्यो। उनले खेलेको बढी जस्तो फिल्ममा एक्सनलाई फोकस्ड, एक्टिङ वाइज ठिकठाक, म्युजिकको कुरा आउँदा नाम हो कि निशान हो खोज्नै पर्छ। एक्सन हेर्दै गर्दा proudly we can claim Nepali movie is coming up with fine action sequence. Either VFX होस् या सिनेमाटोग्राफी कति सफा छ। उनको पछिल्लो फिल्म आउट ल दफाले एभरेज बिजनेस गरेको थियो। परिवर्तनको टिजर हेर्दा वाउ कस्तो दामी चाहिँ लाग्दैन। हुन त it's too early to जज, ट्रेलर आएपछि बाँकी कुरा गर्नेछौँ। In a meantime, for filmy review, you can support my channel by leaving a like, comment and subscribe. Thank you.